नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि आज मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ। बैंकको केन्द्रीय कार्यालयबाट 4 बजे गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नेछन्। मौद्रिक नीति पारित गर्नका लागि राष्ट्र बैंक सञ्चालक समिति बैठक दिउँसो 2 बजे बस्दैछ। महँगी सीमा बाहिर गएकाले त्यसलाई नियन्त्रण गर्नका लागि ब्याजदर बढाउने गरी कसिलो खालको नीति आउन लागेको हो। कर्जा विस्तार भन्दा पनि बैंकमा नै पैसा धेरै खिच्ने गरी मौद्रिक नीति आउन लागेको स्रोतले जनाएको छ। मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै नीति तर्जुमा गरिएको राष्ट्र बैंकले जनाएको छ। विशेष गरी शोधनान्तर स्थिति र ब्याजदरमा केन्द्रित हुँदै मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी रहेको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी सुदिल पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुदिलजी, नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ, यसमा समेटिएका विषयबारे कुनै जानकारी छ?
सरोजजी, आज नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नका लागि अहिले सञ्चालक समितिको बैठक राखिरहेको छ र 4 बजे मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकले जनाएको छ। यो वर्षको मौद्रिक नीति विशेष गरी कर्जा विस्तारकारी गर्ने भन्दा पनि कसिलो खालको मौद्रिक नीति आउने अनुमान गरिएको छ। किनभने यो वर्ष कर्जा जाँदा धेरै उपभोग बढ्ने र उपभोगले आयात बढाउने र त्यसले विदेशी विनिमय सञ्चित समेत घटाउने भएकाले यो वर्ष कसिलो खालको मौद्रिक नीति ल्याउने राष्ट्र बैंकको तयारी छ। यसका लागि बैंक दर बढाउने, एसएलएफको आकार एसएलएफ पनि बढाउने र पुनर्कर्जाको आकार पनि घटाउने गरी तयारी गरेको नेपाल राष्ट्र बैंकको स्रोतले जनाएको छ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार यी विषयमा चाहिँ छलफल भइसकेको छ, तर सेयर कर्जाका लागि 4-12 के गर्ने, सिडी र सिसिडीलाई के गर्ने भन्ने विषयमा चाहिँ अहिले छलफल चलिरहेको जानकारी पाएका छौँ। सरोजी,
सुदिलजी, शिथिल अवस्थामा पुगेको नेपाली अर्थतन्त्र माथि उठाउन र महँगी नियन्त्रण गर्न मौद्रिक नीतिले कस्तो भूमिका निर्वाह गर्ने अपेक्षा छ आम नागरिकको?
आम नागरिकले अहिले पनि कर्जाको ब्याज दर माथि नजाओस् भनेर अपेक्षा गरिरहेका छन्, तर नेपाल राष्ट्र बैंकले यस वर्ष कर्जाको ब्याज दर माथि लाने देखिएको छ। किनभने कर्जाको ब्याज दर तल राखिरहँदाखेरि उपभोग बढ्ने, त्यसले चाहिँ विदेशी विनिमय सञ्चित घटाउने जोखिम रहेकाले आम नागरिकले अपेक्षा गरे जस्तै व्यवसायले अपेक्षा गरे भन्दा पनि नेपाल राष्ट्र बैंकले यो वर्ष देशको अवस्था, देशको अर्थतन्त्र हेरेर, देशको ढुकुटी हेरेर र देशको विदेशी विनिमय सञ्चितलाई ख्याल गरेर चाहिँ मौद्रिक नीति ल्याउने अनुमान गरिएको छ। र धेरैले चाहिँ के भन्ने गरेका छन् भने अहिले पनि मौद्रिक नीतिले कसिलो मात्र होइन, आर्थिक वृद्धिलाई पनि ख्याल गर्नुपर्छ भनेर भनेका छन्। तर आर्थिक वृद्धिलाई ख्याल गर्दाखेरि अहिले चाहिँ 10 खर्ब बराबरको कर्जा फेरि बजारमा पठाउनु पर्ने हुन्छ, त्यसले महँगी फेरि अन्ततः महँगी बढाउँछ, त्यसले आयात बढाउने भएकाले यो वर्ष त्यस्तो गर्न नसकिने, अलिकति सन्तुलित खालको मौद्रिक नीति ल्याउने भने पनि, तर त्यसमा पनि सन्तुलित भने पनि अलिकति कसिलो खालको मौद्रिक नीति नै आउने बुझेका छौँ सरोजजी हामीले।
समग्रमा कुरा गर्दा अघिल्लो पटकको मौद्रिक नीति र यस वर्षको मौद्रिक नीतिमा के फरक हुने सम्भावना देख्नु भएको छ?
अघिल्लो वर्ष र त्योभन्दा पनि अघिल्लो वर्ष भनौँ, विगत दुईवटा वर्षका मौद्रिक नीति नेपाल राष्ट्र बैंकका अहिलेका गभर्नर महाप्रसाद अधिकारीले ल्याएका थिए। दुईवटा मौद्रिक नीति नै के थियो भने विस्तारकारी थिए। त्यति बेला अर्थतन्त्र विस्तार गर्नुपर्ने थियो, व्यवसायहरूले चाहिँ व्यवसाय विस्तार गर्न खोजिरहेका थिए, व्यवसायलाई पुरानो अवस्थामा फर्काउनु पर्ने थियो। त्यो भएर के गरिएको थियो भने कर्जा धेरै प्रवाह गर्ने र ब्याज दरलाई कम राख्ने चाहिँ त्यसको लक्ष्य थियो। तर यो वर्षको मौद्रिक नीतिको लक्ष्य विस्तारकारी होइन, कसिलो खालको यो वर्ष चाहिँ कर्जाको ब्याज दर बढाउने, बजारबाट रहेको पैसा पनि खिच्ने र त्यसले चाहिँ समग्रमा महँगी बन्न नपाओस् र महँगीमा केन्द्रित गरेर चाहिँ यो वर्षको मौद्रिक नीति आउने अपेक्षा गरेको छ सरोजजी।
हस्, जानकारीका लागि धन्यवाद सुदिलजी। उनी थिए राष्ट्र बैंकको केन्द्रीय कार्यालयबाट सहकर्मी सुदिल पोखरेल।